नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
भौतिक संरचनाको बीमा गर्ने व्यवस्था गर्न लागिएको प्रधानमन्त्री दाहालको भनाई। पूर्वतयारी र पूर्वसूचना प्रणालीको काम तदारुकताका साथ गर्ने प्रतिबद्धता।
राष्ट्रिय सभा निर्वाचनको आचारसंहिता मंगलबार मध्यरातीदेखि लागू। आचार प्रचारजन्य कार्य गर्न रोक। आचार संहिताको पूर्ण रूपमा पालना गर्न निर्वाचन आयोगको निर्देशन।
रुसी सेनामा कार्यरत नेपालीहरु मध्ये हालसम्म मृत्यु हुनेको संख्या 12 पुग्यो। मृतकहरुको शव ल्याउन सरकार असफल, रुसी सरकारले वास्ता गरेन।
अमेरिकी पूर्वराष्ट्रपति डोनाल्ड ट्रम्पले आयोवा राज्यका स्थानीय प्रतिनिधिहरूको समर्थन पाए। रिपब्लिकन पार्टीबाट फेरि राष्ट्रपतिको चुनाव लड्ने तयारीमा।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस, बागमती र सुदूरपश्चिम प्रदेश विजयी, कोशी, मधेश र कर्णाली प्रदेश पराजित। अब समाचार विस्तारमा। स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौं, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ 26औं भूकम्प सुरक्षा दिवस मनाइएको हो। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षित आवास निर्माणबारे सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सरकारले हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। यमुना सापकोटाको रिपोर्ट।
विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक सचेतना अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। यसको सुरुवात 2054 सालदेखि भएको हो। प्रत्येक वर्ष विभिन्न नाराका साथ यो दिवस मनाउने गरिन्छ। यस वर्ष स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ 26औं भूकम्प दिवस मनाइएको छ। दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले विपद जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउँदै पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्ने आश्वासन दिए। उनले भूकम्प प्रतिरोधी संरचना निर्माण इच्छा नभएर दायित्व भएको धारणा समेत व्यक्त गरे। प्रधानमन्त्री दाहालले 2072 वैशाख 12 गतेको भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको अहिलेको पुस्ता साक्षी भएको बताउँदै विगतबाट गम्भीर शिक्षा लिनुपर्नेमा जोड दिए। साथै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको दावी गरे।
यसले विपद आइलाग्न नदिन र आइपरेमा प्रभावकारी ढङ्गले त्यसको सामना गर्न सङ्घ, प्रदेश र स्थानीय तहले बडो सुझबुझका साथ काम गर्नुपर्ने सुझाएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा विपद सम्बन्धी ऐनले स्थानीय सरकारलाई विपद सम्बन्धी मुख्य काम गर्ने जिम्मेवारी दिएको सर्वविदितै छ। यसलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा हाम्रो सरकार प्रतिबद्ध छ। यसका लागि 753वटै स्थानीय तहसँग मिलेर काम गर्न सङ्घीय सरकारले आवश्यक पहल गर्नेछ।
दिवसका अवसरमा गरिने कार्यक्रममा भूकम्पबाट हुने जोखिम र न्यूनीकरणका विषयमा चर्चा परिचर्चा गर्ने गरिन्छ। तर कार्यक्रमको प्रभाव जनस्तरमा र नीति निर्माणमा के कस्तो भन्ने तथ्याङ्क गृह मन्त्रालयसँग छैन, जसले चर्चा बटुल्न र काम मात्रका लागि दिवस मनाइने कुरा पुष्टि हुन्छ, जसको ज्वलन्त उदाहरण हो बसन्तपुर दरबार स्क्वायर। यो त संरचना मात्र भयो। 2072 को भूकम्पका कारण क्षति भएका अधिकांश संरचनाहरू पुनर्निर्माण हुन सकेका छैनन्। यद्यपि सहरी विकास मन्त्रालयले आफूले 2072 सालको भूकम्प पश्चात पुनर्निर्माणका कामहरू गरिरहेको दावी गर्न छोडेको छैन।
हामीले सहरी विकास मन्त्रालयले पुनर्निर्माणको लागि गठित पुनर्निर्माण प्राधिकरणसँग समन्वय र सहकार्य गरी 2072 सालको भूकम्प पश्चात निजी आवास निर्माण, काठमाडौँ उपत्यकाका सिंहदरबार लगायतका राणाकालीन दरबारहरू, स्वास्थ्य संस्थाका भवनहरू, बस्ती सुधारका कार्यक्रमहरू, सरकारी भवन तथा पुनर्निर्माण तथा मर्मत, पुरातात्विक सम्पदाहरूको संरक्षण तथा जीर्णोद्धारमा संलग्न भई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बहिर्गमन पश्चात पनि सहरी विकास मन्त्रालयले निरन्तर काम गरिरहेको कुरा यहाँहरूको बीचमा पुनः जानकारी गराउन चाहन्छु।
विक्रम सम्वत 1990 सालपछि नेपालमा 2037, 2045 र 2072 गरी तीन ठूला विनाशकारी भूकम्प गएका छन्। यो क्रमलाई हेर्ने र प्रत्येक वर्ष भूकम्प दिवसमा सरकारका उच्च पदाधिकारीहरूले गरेको भाषण हेर्ने हो भने नेपालमा सानातिना भूकम्प आए पनि त्यति क्षति नहुनु पर्ने हो। तर कार्यान्वयनभन्दा भाषणका पक्ष मात्र दरिलो हुँदा पुनः जाजरकोटको भूकम्पले विनाशकारी रूप लिएको छ। वास्तवमा भूकम्पले भन्दा जाडोयाममा उनीहरूलाई घाँस, बाँस, कपासमा भएको अभावका कारण यो सङ्कटले झनै ठूलो रूप लिएको हो। तसर्थ यस्ता प्रकोपबाट जोगिन सरकार, सम्बन्धित निकाय तथा जनता आफै पनि सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा प्रत्येक वर्ष भूकम्प दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा भूकम्पबाट हुने जोखिम न्यूनीकरण तथा सुरक्षाको विषयमा सचेतना अभिवृद्धि गर्ने गरिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, भूकम्पको जोखिमबाट बच्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
भूकम्पबाट जोगिन सबभन्दा पहिला आफू 24 घन्टा बस्ने घर बलियो बनाउनु पर्यो, भूकम्प प्रतिरोधी अरू सेफ्टी मेजर्सहरू अपनाउनु पर्यो।
आयो भने चाहिँ अब घरभित्र बस्नु भएन हैन, घरबाट बाहिर निस्किने। यदि घरभित्र बस्यो भने चाहिँ खाटमुनिहरू बस्ने हैन। अनि अब घर बनाउने बेला पनि सचेत हुनुपर्छ, राम्रोसँग बनाउनु पर्छ, राम्रो क्वालिटी भएको सामानहरू युज गर्नुपर्छ। भूकम्पबाट जोगिन चाहिँ घर जतिखेर घर बनाइन्छ नि त्यतिखेरै सोचेर बनाउनु पर्छ, किनभने हाम्रो नेपालमा भूकम्प आइरहेकै हुन्छ।
खुला चौरमा आउने होइन, त्यसपछि चाहिँ अब यो कुर्सी टेबलहरू केही छन् भने त्यो खाटमुनिहरू यसो घुँडा गरेर बस्ने होइन, हात घुँडाको अलिकति उत्तानो परेर बस्ने होइन। त्यसपछि गएर बाँकी अब चाहिँ जस्तो बाहिरतिर खुला जता छ त्यतैतिर भाग्ने खोज्ने कोसिस गर्ने होइन।
हामी खुल्ला चौरमा जाने प्रयास गर्छौँ। ठुलो घर छ भने घरमा त अब ढलानको घरमा त किच्चिने डर हुन्छ, त्यही भएर स्कुल, अब मन्दिर आदि ठुलो चौरहरू बाहिर निस्कन्छौँ।
बाहिर नजाने ठाउँ छ भने चाहिँ अब तपाईँको ढोकामुनि बस्नु पऱ्यो होइन, कि चाहिँ अब खाटमुनि टेबलमुनि छिर्दा अलिक सेफ हुन्छ। नत्र अब खुला चौर छ भने त खुला चौरतिर भाग्नु पर्ला।
मेच तल अथवा बाहिर निक्लिनु पर्ने अवस्था जे हुन्छ, मौका अनुसार कस्तो छ आफ्नो संरचना त्यसलाई मापदण्ड लिएर आफूले काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यकिनको साथ भन्न सकिँदैन कुन रेक्टरको भूकम्प आउँछ होइन। सानो झट्काहरू त आइरहेको अवस्था छ, तर हाई म्याग्निट्युडको छ भने चाहिँ यी सब चिजहरू अप्नाउनु पर्ने हुन्छ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको आचार संहिता आज मध्यरातीदेखि लागू हुँदैछ। निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्ने उद्देश्यले निर्वाचन आयोगले आजदेखि आचार संहिता लागू गर्न लागेको हो। नेपाल सरकार, प्रदेश सरकार, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, सुरक्षा निकाय, सुरक्षाकर्मी, कर्मचारी, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेका व्यक्ति लगायतलाई आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्र बन्द नहुने बेलासम्म उम्मेद्वारलाई कुनै पनि प्रकारका अन्तर्क्रिया, गोष्ठी, सभा, सम्मेलन वा निर्वाचनसँग सम्बन्धित छलफल गर्न रोक लगाइएको छ। सामाजिक सञ्जाल र छापा माध्यमबाट पनि भोट माग्न र उम्मेद्वारलाई भोट माग्न आयोगले जनाएको छ। त्यस्तै मतदान हुने दिनको 48 घण्टा अगाडि मतदान स्थलको 300 मिटर वरपरबाट प्रचार सामग्री हटाउन आयोगले निर्देशन दिएको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरकारवालाहरूलाई निर्देशन दिएको छ।
आचार संहिताको पालना गर्नु सम्बन्धित सबैको कानूनी तथा नैतिक दायित्व भएको भन्दै आयोगले यदि उल्लङ्घन भएमा कानूनी कारवाही हुने जनाएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सिटका लागि हुने निर्वाचनको मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुँदैछ। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका प्रमुख तथा उपप्रमुख र प्रदेशसभाका सदस्यले मतदान गर्नेछन्। रोजगार अनुमति प्रणाली इपिएस कोरियाको भाषा परीक्षा सरेको छ। जनवरी 20मा इपिएस कोरियाको उत्पादनमूलक क्षेत्रका लागि हुने भनिएको परीक्षाको कार्यतालिका सरेको छ। अब इपिएस उत्पादनमूलक क्षेत्रतर्फको परीक्षा फेब्रुअरी 6मा सूचना जारी गर्ने गरी सारिएको वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डु राज घिमिरेले बताउनुभयो। उहाँका अनुसार प्राविधिक समस्याका कारण केही इमेलमा समस्या आएकाले केही समयका लागि परीक्षा सारिएको हो। अहिलेसम्म आवेदन दिएका 1,64,000 जनाको विवरण भेरिफाई गर्न समय लाग्ने उहाँले बताउनुभयो। कोरिया जान गत डिसेम्बर महिना 1,64,716 जनाले आवेदन दिएका छन्। हालसम्मकै उच्च आवेदन परेकाले 3 चरणमा परीक्षा गर्ने निर्णय भएको थियो। जसअनुसार यही जनवरी 20मा सूचना जारी गरी परीक्षा गराइने भनिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसी सेनामा कार्यरत नेपालीहरूमध्ये हालसम्म मृत्यु हुनेको संख्या 12 पुग्यो। मृतकहरुको शव ल्याउन सरकार असफल, रुसी सरकारले वास्ता गरेन। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आयोवा राज्यका स्थानीय प्रतिनिधिहरूको समर्थन पाए। रिपब्लिकन पार्टीबाट फेरि राष्ट्रपतिको चुनाव लड्ने तयारीमा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस बागमती र सुदूरपश्चिम प्रदेश विजयी, कोशी, मधेश र कर्णाली प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अत्यावश्यक बाहेक कुनै पनि सभा सम्मेलन अथवा कार्यक्रममा सहभागी नहुने, बरु बजेट विकास र सुशासनका लागि काम गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यशैलीमा अझै परिवर्तन आएको छैन। सरकार गठन भएको एक वर्षको अवसरमा देशवासीका नाममा सम्बोधन गर्दा अपरिहार्य बाहेकका कार्यक्रममा नजाने बताएका प्रधानमन्त्रीले त्यस यताका 20 दिनमा मात्रै एक दर्जन भन्दा बढी कार्यक्रममा सहभागी भएर भाषण गर्न भ्याएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
अब सरकारको कार्यशैली बदलिनेछ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु।
सरकार गठन भएको एक वर्षको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले देशवासीका नाममा सम्बोधन गर्दै पूर्व निर्धारित र अपरिहार्य बाहेक कुनै पनि बाहिरका कार्यक्रममा नगई बजेट, मुलुकको विकास र सुशासनका निम्ति काम गर्ने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री दाहालको यो अभिव्यक्तिले जनता आशावादी पनि देखिएका थिए, तर प्रधानमन्त्रीको भनाई बोलीमा मात्र सीमित भयो, व्यवहारमा परिवर्तन आएन। मंगलबार मात्रै प्रधानमन्त्री दाहालले 26औं भूकम्प सुरक्षा दिवसको मूल समारोह कार्यक्रममा गएर सम्बोधन गरेका छन्। सोमबार दाहालले काठमाडौँमा मेलम्चीको पानी वितरणको कार्यक्रम उद्घाटन गरेर त्यसपछि टुडीखेलमा थारू र मगर समुदायले आयोजना गरेको छुट्टा छुट्टै कार्यक्रममा गएर सम्बोधन समेत गरे। त्यस लगत्तै उनी फेरि हेलिकप्टरबाट अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा पर्यटन प्रवर्धन कार्यक्रम उद्घाटन गर्न पुगे। दाहाल एकै दिन चारवटा कार्यक्रममा सहभागी हुन भ्याएका छन्। पुस 10 गते जनताका नाममा सम्बोधन गर्दा जरुरी बाहेकका कार्यक्रममा नजाने बताएका प्रधानमन्त्री दाहालले त्यसको 24 घण्टा नबित्दै उनी पुस 11 गते हेलिकप्टर चढेर गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा जनतासँग प्रधानमन्त्री कार्यक्रममा पुगे। त्यसपछि हेलिकप्टरमै गण्डकी गाउँपालिका स्थित ज्यामिरघाटमा आफ्नी नवविवाहित नातिनीको गाउँमा पुगे। त्यसो त उनी पुगेका कार्यक्रमको संख्या गनिसाध्य छैन। कहाँ कहाँ पुगे त प्रधानमन्त्री दाहाल आफ्नै प्रतिबद्धता बिर्सेर।
पुस 14 संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको छैठौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनलाई सम्बोधन। पुस 15 टुडीखेलमा आयोजित तमुलोसारको कार्यक्रममा सम्बोधन। पुस 16 नेपाली काङ्ग्रेसले आयोजना गरेको बीपी जयन्ती तथा मेलमिलाप दिवसको कार्यक्रममा सम्बोधन। पुस 17 काठमाडौँमा भएको कान्तिपुर एजुकेसन समिटको उद्घाटन। पुस 18 राष्ट्रिय इन्जिनियर सम्मेलन दिगो विकासको वर्तमान अवस्था र भविष्य विषय कार्यक्रम र ललितपुरमा भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सम्बोधन। पुस 19 रामेछापको सुनापाती गाउँपालिकामा बेथान वीरता दिवसको कार्यक्रममा सम्बोधन र गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन। पुस 23 बागमती प्रदेश, उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशले काठमाडौँमा गरेको कार्यक्रममा सहभागी। पुस 27 नेपाल वादोरियो कराते do संघले गरेको चौथो राष्ट्रिय वादोरियो खुला कराते प्रतियोगिता 2080 को उद्घाटन। पुस 29 चिनिया नयाँ वर्षको उद्घाटन कार्यक्रममा सम्बोधन। मन्त्री मात्रै गएर हुने कार्यक्रममा पनि प्रधानमन्त्री दाहाल आफै पुग्ने गरेका छन्। आफूले वचन दिँदा विचार गरेर नदिने र दिइसकेको वचन व्यवहारमा कार्यान्वयन गर्न नसक्नु प्रधानमन्त्रीको कमजोरी रहेको राजनीतिका जानकारहरूको बुझाइ छ।
आफूले दिएको वचन जो छ नि विचार गरेर नदिने, दिइसके पछाडि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि प्रतिबद्ध नहुने एउटा समस्या छ। त्यो समस्या चाहिँ धेरै पहिलेदेखिको समस्या हो। प्रधानमन्त्री भनेको साधारण साधारण कार्यक्रममा गइराख्ने व्यक्ति होइन। उहाँले त देशको नीतिमा घोत्लिनु पर्ने मान्छे हो। देश कता लाने, देशको समस्या के भइरहेका छ, समस्या कसरी समाधान गर्ने, देशको विदेशसँगको सम्बन्धलाई कसरी राम्रोसँग बढाउने, यस्तो खालको कुरामा घोत्लिनु पर्ने मान्छे हो।
गत वर्ष प्रधानमन्त्री पदमा नियुक्त हुँदा कम बोल्ने तर काम धेरै गर्ने जनाएका प्रधानमन्त्रीले अहिले त्यसको विपरीत जान आवश्यक नरहेको कार्यक्रममा समेत गएर भाषण दिइरहेका छन्। सबै क्षेत्रको जस आफैले लिन खोज्ने मनसायले पनि प्रधानमन्त्री दाहाल प्रत्येक कार्यक्रममा जान अग्रसर देखिएको राजनीतिका जानकारहरू बताउँछन्।
प्रचण्डमा के देखिरहेको छु भने जस लिने मानसिकता देखिरहेको छु। हरेक मन्त्रालयको जस आफैले लिनुपर्ने, मेलम्चीमा पनि आफै पुग्नुपर्ने, अनि अर्को एउटा कुनै कार्यक्रममा पनि आफै पुग्नुपर्ने। प्रत्येक मन्त्रालयमा त्यो मन्त्रालयको मन्त्री छँदैछ नि, त्यो मन्त्रालयले राम्रो काम गर्यो भने जस त प्रधानमन्त्रीलाई नै आउने हो नि। त्यो ढङ्गले सोचिरहेको देखिँदैन। देशमा मेरो खाँचो देशको नीति निर्माणमा हो, देशको कार्यक्रम निर्माणमा हो, मेरो खाँचो ससानो कुरामा उद्घाटन गरेर हिँड्नु मेरो काम होइन भन्ने कुरा चाहिँ गहिरोसँग मनमा रियलाइज गरेको देखिँदैन। त्यो रियलाइज गरेको नदेखिनु त्यो दुईवटा कारणले हुनसक्छ। एउटा त प्रतिबद्धता लेभल असाध्यै कम भएर, होचो भएर, अर्को चाहिँ के हो भने जस लिने मानसिकता भएर।
प्रधानमन्त्रीको कार्यशैली नबदलिएको देखेर सरकारमा सहभागी कतिपय नेताहरू समेत दाहालप्रति सन्तुष्ट छैनन्। मुलुकको उन्नति र जनताका आम चासोका विषयमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री दाहाल भाषण र भागबण्डमै व्यस्त हुँदा सरकारप्रतिको जनताको विश्वास घट्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
रुसी सेनामा भर्ती भएर युद्धमा मारिएका नेपालीको शव नेपाल पठाइदिन परराष्ट्र मन्त्रालयले पहल गरिरहेको छ। पटक पटक आग्रह गर्दा पनि रुसले कुनै जवाफ नदिएपछि उनीहरूको अस्तु भए पनि पठाइदिन नेपाल सरकारले पछिल्लो पटक आग्रह गरेको हो। तर रुसले भने कुनै पनि जवाफ पठाएको छैन। परराष्ट्रविदहरूले भने रुसले आफ्नो नियमअनुसार नै सद्गत गरेको हुन सक्ने आशंका गरेका छन्। अभिषेक सुनारको रिपोर्ट।
रुस युक्रेन युद्ध चलिरहेका बेला रुसी सेनामा भर्ती भएका 12 जना नेपालीहरूले ज्यान गुमाइसकेका छन्। युद्धमा लमजुङका सुरज गुरुङको मृत्यु भएको खबर मंगलबार आएसँगै मृतकको संख्या 12 पुगेको हो। रुसी सेनामा भर्ती भएका नेपालीको मृत्यु भएको पछिल्लो समय परराष्ट्र मन्त्रालयले पुष्टि गरिरहेको छ। तर अहिलेसम्म मृत्यु भएका कसैको पनि शव नेपाल आएको छैन। युद्धका क्रममा ज्यान गुमाएका नेपालीको शव नेपाल आउने अनिश्चित जस्तै बनेको हो। परराष्ट्र मन्त्रालयले पटक पटक नेपालीको शव पठाउन अनुरोध गरे पनि रुसले बेवास्ता गरेको छ। पटक पटक गरी 12 नेपालीको मृत्यु हुँदासम्म पनि रुसले शव पठाउने बारे कुनै जवाफ नदिँदा अस्तु भए पनि पठाइदिन मन्त्रालयले अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले 3 पटकसम्म कूटनीतिक नोट पठाइसकेको छ। एक पटक मस्को स्थित नेपाली दूतावास मार्फत रुसी विदेश मन्त्रालय र दुई पटक काठमाडौँमा रहेको रुसी दूतावास मार्फत नेपालले कूटनीतिक असन्तुष्टि जनाएको हो। नेपाल सरकारको चिठीको जवाब नआउँदा रुसले गम्भीर रूपमा नलिएको बुझ्न सकिन्छ।
परराष्ट्रविदहरूले भने रुसले उनीहरूको अन्त्येष्टि गरिएको भए पनि नेपाल सरकारलाई स्पष्ट जानकारी दिनुपर्ने। परराष्ट्रविदहरूले भने रुसले उनीहरूको अन्त्येष्टि गरेको भए पनि नेपाल सरकारलाई स्पष्ट जानकारी दिनुपर्ने बताएका छन्।
हामीलाई स्पष्ट चाहियो, उत्तर चाहियो कि शवहरू दफनाइसकेको हो भने पनि रुसले त्यो भन्न पर्यो होइन, मान्छेको शनाखत सहित। होइन, मर्चरीमा शवहरू अहिले नै सम्म छन् भने त्यसलाई यसलाई पठाइदिनु पर्यो। त्यति दुईटा कुरा हो। त्यो चाहिँ परराष्ट्र मन्त्रीजीले अस्ति भनि पनि सक्नुभएको, एकचोटि रुसको राजदूतलाई डाकेर यो कुराहरू पनि भइसकेको अवस्था हो।
दुईपटकसम्म रुसलाई पत्राचार गर्दा पनि जवाफ नआएपछि पछिल्लो समय अस्तो पठाइदिन मन्त्रालयले अनुरोध गरेको हो। तर पनि रुसबाट कुनै जवाफ आएको छैन। नेपालीहरू रुसी सेनामा भर्ना गर्दा मृत्यु भएमा वा मारिएमा शवको अन्त्येष्टि स्थानीय कानुन अनुसार गरिनेछ भनेर हस्ताक्षर गराउने गर्छ। सेनामा भर्ती भएपछि पालना गर्नुपर्ने नियम र मृत्यु भएमा रुसको परम्परा अनुसार सद्गत गर्ने कुरा उल्लेख भएको हुन्छ। सोही सहमति पत्रकै आधारमा रुसले नेपालीको शव उतै अन्त्येष्टि गरेको हुन सक्ने परराष्ट्रविदको तर्क छ।
अब शक्तिशाली राष्ट्रहरूले यो काम गर्दैनन् भने अब हामीहरू युद्ध गर्न जान त सक्दैन नेपालले पनि, उसले त डिप्लोमेटिक पहल गर्ने हो। रुससित हाम्रो दोते सम्बन्ध छ, रुसको राजदूतावास यहाँ छ, अनि उपाय के लगाउनु त होइन? कोभर्ट उपायहरू हुन्छन्, त्यो त मिडियामा भन्ने कुरा आएन होइन, सुसुप्त पहलहरू पनि हुन्छन् केही, त्यो मिडियामा भन्ने कुरा आएन। तर त्योभन्दा बाहेक त हामीहरूले फर्मल्ली सरकारले जे गर्नुपर्ने हो नगरेको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो त युद्धमा मारिएका सेनाको अधिकांश क्षेत्रमा उतै अन्त्येष्टि गर्ने परम्परा हुन्छ। कतिपय अवस्थामा त मृतकको पहिचान समेत नहुने हुँदा एकैसाथ अन्त्येष्टि गरिने सुरक्षाविदहरूले बताउने गरेका छन्। यता पीडित परिवारले भने सरकारसँग आफ्नो सन्तानको सद्गत गर्न शव पठाउन आग्रह गरिरहेका छन्। पीडितले शव पठाउन नसके अस्तो भए पनि मगाइदिन सरकारलाई आग्रह गरेका छन्। रुसले भने नेपाल सरकारलाई कुनै पनि जवाब पठाएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
चितवनको नारायणगढ मुगलिन सडक खण्डको त्रिशुली नदीमा जीप दुर्घटना भएको छ। मंगलबार बिहान करिब 5:30 बजेतिर उक्त सडक खण्डको इच्छा कामना वडा नम्बर 5 स्थित 3 नम्बर पुल नजिक भारतीय नम्बरको बुलेरो जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। त्रिशुली नदीको पानीभित्र बत्ती बलेको जस्तो देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको र इलाका प्रहरी कार्यालय मुगलिनबाट घटनास्थलतर्फ प्रहरी परिचालन गरिएको थियो। सडकबाट करिब 80 मिटर तल त्रिशुली नदीभित्र जीप खसेको थियो। मंगलबार बिहान करिब 5 बजेको समयमा जीप त्रिशुली नदीमा खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्री राम भण्डारीले जानकारी दिनुभयो। जीप पानीभित्र रहेको र घटनास्थलमा केही फेला नपरेपछि विपद व्यवस्थापन तालिम शिक्षालय कूटनीतिक गोताखोरसहित आएका टोलीले पानीभित्र जीप रहेको पत्ता लगाएको थियो। विपद व्यवस्थापन तालिम शिक्षालयको टोलीले खोज तलासको क्रममा जीपभित्र मानिस नभएको बताएको सशस्त्र प्रहरी बल 17 नम्बर गण आपटारीका प्रहरी उपरीक्षक शशि पाण्डेले बताउनुभयो।
सर्च गर्दाखेरिमा कुनै त्यस्तो मान्छेहरू चाहिँ फेला परेन र त्यहाँ चेकजाँच गर्ने क्रममा चाहिँ क्याबको चाहिँ ढोका बन्द अवस्थामा रहेको हुँदा चाहिँ त्यसमा चाहिँ मान्छे नभएको अनुमान गर्न सकिन्छ। बिहान लगभग 4:30 बजी हामीलाई खबर प्राप्त भएको गाडी चाहिँ यो मुगलिन नारायणगढ सडक खण्डको 3 नम्बर पुल नजिक चाहिँ खसेको छ भनेर, त्रिशुली नदीमा खसेको छ भनेर जानकारी प्राप्त भयो र प्राप्त हुनासाथ उद्धारमा खटिसकेपछि त्यो गाडी चाहिँ Bolero single cab Indian number प्लेटको गाडी भएको चाहिँ गोताखोरले सर्च गर्ने क्रममा, खोज तलास गर्ने क्रममा पत्ता लगायो।
जीप खसेको सूचना पाएपछि सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट प्रहरी निरीक्षकको नेतृत्वमा गोताखोरसहितको टोली परिचालन गरिएको थियो। दुर्घटनास्थलमा जीपबाट खसेको BR 09 GR 1430 नम्बरको प्लेट फेला परेको छ।
काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रम अन्तर्गत 15,000 व्यक्तिलाई तालिम दिने र 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य महानगरको छ। लक्ष्यमा सहयोग पुर्याउन एसी काउन्सिल र ग्याप टेक्नोलोजीसँगको सहकार्यमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो। यस अन्तर्गत प्रदान गर्ने 34वटा विधाका तालिम कार्यक्रमहरू मध्ये साइबर सेक्युरिटी तालिमको उद्घाटन गर्दै महानगरकी उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षमा 5000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य लिएको जानकारी दिनुभयो।
वासीलाई र अघि क्राइटेरिया यहाँले सुनिसक्नु भएको छ, उहाँहरूलाई पनि रोजगारी दिन सक्ने क्षमता राख्नुपर्छ भनेर हामीले टार्गेट लिएका छौँ र त्यही क्रममा नै हामीले यस वर्ष हामीले सुरु गरेको विविध क्षेत्रहरूमा हामीले रोजगारीको कामहरू अघि बढाउँदैछौँ र त्यसमध्ये पनि आज निकै नै खुसी लागेको छ। आज हामीले भने इसी काउन्सिल र सँगसँगै नेपालको लागि भने ग्याप टेक्नोलोजीसँग संयुक्त रूपमा आजको कार्यक्रम लन्च गरेका छौँ। आजको कार्यक्रममा हामीले उद्देश्य लिएका छौँ Nepal cyber security scholarship program, जसमा कम्तीमा 4000 जनाले तालिम लिनुहोस् र तालिम लिएसँगै कतिजना त रोजगारीमा जोडिसक्नु भएको होला, त्यो रोजगारीमा जोडिरहँदाखेरि यहाँहरूको क्षमता अझ धेरै अभिवृद्धि होस् र कतिजना रोजगारीमा जोडिसक्नु भएको छैन भने यसले रोजगारीको अवसर दियोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ।
उक्त कार्यक्रमका लागि महानगरपालिकाले 10 करोड रुपैयाँ विनियोजन गरेको जनाएको छ। साइबर सेक्युरिटी तालिममा स्मार्टफोन, इमेलहरूमा प्राप्त हुने म्यासेज तथा सूचना, इन्टरनेट जडान भएका उपकरण र यसमा प्रयोग हुने एप्लिकेसनहरूको आधिकारिकता, जोखिमका विषयमा सिकाइने महानगरले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 11मा स्थित श्रवण शक्ति कम भएका विद्यार्थीहरूका लागि खुलेको आवासीय विद्यालयले दक्ष शिक्षक पाउन सकेको छैन। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका समेत विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको दक्षिणकाली बहिरा आवासीय विद्यालयले एकातर्फ भवन अभावको समस्या खेप्दै आएको छ भने अर्कोतर्फ दक्ष शिक्षक नहुँदा गुणस्तरीय शिक्षाबाट विद्यार्थी वञ्चित रहेका छन्। दोभाषी शिक्षक नहुँदा यस विद्यालयमा अध्ययनरत बालबालिकाले गुणस्तरीय शिक्षा पाउन नसकेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। यो विद्यालय बाहिर हेर्दा सामान्य विद्यार्थी पठन पाठन गर्ने विद्यालय झैं लाग्छ, तर यहाँ सबै विद्यार्थी नभई श्रवण शक्ति कम भएका विद्यार्थी मात्रै अध्ययन गर्न पाउँछन्। सुदूरपश्चिममै नमुना विद्यालयका रूपमा 100 बढी श्रवण शक्ति कम भएकाहरूलाई पठन पाठन गरिरहेको दक्षिणकाली बहिरा आवासीय विद्यालय धनगढीमा छ। प्रदेशको राजधानीमा रहेको यो विद्यालयलाई राज्यको जति लगानी हुनुपर्ने हो त्यो लगानी नभएकै कारण विद्यालयको शैक्षिक गुणस्तर उधोगतिमा रहेको छ। यस विद्यालयमा विभिन्न संस्था, स्थानीय तह र तत्कालीन जिल्ला शिक्षा विकास कार्यालयबाट केही भवन त बने, तर ती भवन समेत पर्याप्त छैनन्। 7 कक्षासम्म पठन पाठन हुने यस विद्यालयमा पर्याप्त कक्षा कोठा अभावकै कारण एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नु परेको छ। यति मात्रै होइन, उपमहानगरपालिकाले खटाएका 4वटा शिक्षकहरूलाई विद्यार्थीलाई पढाउन दोभाषी ज्ञान छैन, भएका शिक्षकहरू पनि विषयगत शिक्षक छैनन्। यसकारण विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन सकिरहेका छैनन्।
विद्यार्थी सङ्ख्या चाहिँ हामीसँग अहिले 105 हो। त्यसमा चाहिँ 7 जना चाहिँ अब्सेन्ट भएको अवस्था छ। 98 विद्यार्थीहरूलाई हाम्रो हाजिरीको अवस्था छ। अनि मुख्य समस्या भनेको हामीसँग के छ भने अब बहिरा स्कुल भयो, विशेष स्कुल त हो, अनि विशेष स्कुल अनुसारको शिक्षकको समस्या भयो। हामीसँग बहिरा स्कुल हो, बहिराको ल्याङ्ग्वेज सिकेको शिक्षकहरू छैन, साङ्केतिक भाषा सिकेको शिक्षकको मुख्य समस्या भयो। किनभने अब अहिले नगरपालिकाले पनि दरबन्दी मिलानको क्रममा 4वटा शिक्षक व्यवस्थापन गरेको छ र उनीहरूकोमा मुख्य समस्या भनेको भाषाको समस्या भयो, भाषा सिकेको छैनन्। त्यो अवधिमा चाहिँ हाम्रो विद्यार्थीहरूको पढाइ चाहिँ पेन्डुलम अवस्थामा आयो, विकास हुने भएन। अनि जस्तै माघ फागुन चैत 3 महिनाको अवधिमा चाहिँ हामी बच्चाहरूलाई कुन अवस्थामा अगाडि बढाउने र कसरी के भन्छ शिक्षाको कोर्स विद्यार्थीको कोर्स पुरा गर्ने, त्यसमा मुख्य समस्या रहेको।
विद्यालयमा 3 बाल विकास, 5 अस्थायी र 1 निजी स्रोत गरी 9 जना शिक्षक रहेका छन्। 8वटा कक्षामा 6 जना शिक्षकले पठन पाठन गर्नु परेको छ। खुला रूपमा रहेका छात्रावासहरू असुरक्षित हुँदा विद्यार्थी त्रसित छन्। यीसँगै विद्यालय समस्यामा गुज्रिरहँदा समेत राज्यको आँखा नपुग्दा अभिभावक तथा स्थानीय आक्रोशित रहेका छन्। उनीहरूले गरिबका छोराछोरीका अधिकार पनि समयमै सुरक्षित गर्न माग गरेका छन्।
राज्यको चाहिँ चासो नभएकै हो, किनभने यो बहिर आवासीय विद्यालय लगभग 7-8 वर्ष हामीले पनि देखिहाल्यो नि। अनि अवस्था कस्तो छ भने 2 जना 3 जना टिचरहरूले चाहिँ प्रत्येक क्लासमा चाहिँ दुईटा तिनवटा समेत एकचोटि चाहिँ गरिरहेको थियो हामीले हेर्दाखेरि। भनेपछि उहाँहरूले चाहिँ अलि राज्यले नै अपहेलना गरे जस्तो नै हो। उसरी अब राज्यले अपहेलना गरेको तपाईँको वार्ड नम्बर 11लाई नै छ भन्ने चाहिँ मैले बुझेको छु कि यहाँ, किनभने यहाँको प्रत्येक स्कुलको अवस्था नै यस्तै छ। जस्तो हामी म ठेकराज उता माविमा पनि व्यवस्थापन समितिको सदस्य पनि छौँ, त्यहाँको अवस्था पनि त्यस्तै लाथालुङ्ग छ। अनि सरकारको नीति नियम एकातिर छ, कार्यान्वयन अर्कोतिर छ, होइन? कार्यान्वयन पक्षमा जानै नसकेको अवस्था छ कि यो सरकारहरूले। यो यसमा के छ भने स्थानीय सरकार पनि त्यही छ, प्रदेशको झन् कुरै गर्नु बेकार छ, होइन? अनि सङ्घको पनि त्यस्तै छ। हेर्नुहोस् हालत।
हामी दक्षिणकाली आधारभूत विद्यालयमा छौँ। यहाँ बहिराहरूको लागि विशेष कक्षाको सञ्चालन भएको छ। म यो विद्यालयको भिजिट गर्दाखेरि मलाई यहाँनिर धेरै कुराहरूको अभाव भएको महसुस भयो, जसमा विषयगत शिक्षकको कमी, नेपाल सरकारको उत्तरदायित्व नभएको शिक्षामा इत्यादि कुराहरू भएको महसुस भयो। यस विद्यालयको गुणस्तर वृद्धिको लागि शिक्षकहरूलाई चाहिँ तालिमको व्यवस्था, अहिलेको जुन चाहिँ टेक्नोलोजीको उपकरणहरू जस्तै ई-ट्याबहरू, पावर जसो प्रोजेक्टरहरू।
राज्यको नेतृत्वकर्ता कहाँ विद्यालय व्यवस्थापन समितिको टिमले पटक पटक विद्यालयको शैक्षिक सुधारका लागि गुहारे पनि नेतृत्वमा पुगेकाहरूले काम नगरेको स्थानीयको बुझाइ छ।
अहिले तत्काल पहिलो लेयरमा गर्नुपर्ने सुरक्षा के हो? किन पैसा नि त हुनु पर्यो नि त। अब काँधेतार लगाएर हुन्छ भने बरु त्यसैमा पनि गर्ने, अर्को वर्ष थप्ने, अर्को वर्ष थप्ने गर्नु पर्यो। अब अहिले भएको प्रदेश म बुझौँला भोलि उहाँलाई, नभए हजुरहरू एकपल्ट त्यहाँ सचिव अरू कसैलाई भेट्दा पनि हुन्छ। अनि के रहेछ शिक्षक तालिमको अरू सहयोग हुने के रहेछ, अहिलेलाई त्यो गर्नु पर्यो। अर्को वर्षको त अब छलफल गर्ने समय छ, छलफल गर्दा हुन्छ हामीले, होइन? त्यसो भएर अहिले तत्काललाई हेरौँ त। त्यहाँ एउटा के मैले सुनेको मुख्यमन्त्री शैक्षिक सुधार के कार्यक्रम पनि छ भन्नुहुन्थ्यो। अब बुझौँला, नगरपालिकाले पनि एक्सप्लोर गर्नु पर्यो, होइन?
दक्षिणकाली आवासीय बैरा विद्यालय स्थापनापछि अध्ययनकै लागि सुदूरपश्चिमबाट बागलुङ जानुपर्ने बाध्यताको अन्त्य भएको छ। विद्यालय व्यवस्थापन समितिले माध्यमिक तहसम्मको आवासीय विद्यालय सञ्चालनको रणनीति बनाइरहँदा राज्यको लगानी आधारभूतकै लागि पनि पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आयोवा राज्यका स्थानीय प्रतिनिधिहरूको समर्थन पाए। रिपब्लिकन पार्टीबाट फेरि राष्ट्रपतिको चुनाव लड्ने तयारीमा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस, बागमती र सुदूरपश्चिम प्रदेश विजयी, कोशी, मधेश र कर्णाली प्रदेश पराजित। समाचारमा पालो भएको छ अर्थ समाचारको। राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटकको संख्या बढाउन सके छिट्टै मुलुकमा आर्थिक समृद्धि हुने बताउनु भएको छ। होटल संघ नेपालले स्थापना दिवसका अवसरमा सुरु गरेको नेपाल सत्कार दिवसको शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले मुलुकका नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याई मुलुकमा बढीभन्दा बढी पर्यटक भित्राउन सके समृद्धि छिट्टै हासिल गर्न कठिनाई नहुने बताउनु भएको हो।
उहाँले नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले अर्गानिक कृषि उत्पादनहरूलाई सिधै तारे होटलहरूमा आपूर्ति गरेर फार्म टु
सेवा, सत्कार र आतिथ्य
प्लेटको अवधारणा अघि बढाउन आग्रह गर्नुभयो।
महत्त्वपूर्ण पाटो रहेको हुँदा यस क्षेत्र मार्फत राष्ट्रिय समृद्धि हासिल गर्न सम्भव हुने भएकाले होटल व्यवसायीहरूको यसमा विशेष ध्यान जाने मैले अपेक्षा गरेको छु। पर्यटन तथा होटलको विस्तारसँगै नेपालका नयाँ गन्तव्यहरूको विकास र समृद्धि भएको तथ्य उल्लेख गर्न चाहन्छु। मुलुकको पर्यटनलाई सफल तुल्याउन पूर्वाधारका कामहरू भइरहेको अगाडि बढिरहेका छन्। साथै मुलुकका नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा आई मुलुकमा बढीभन्दा बढी विदेशी पर्यटकहरू भित्र्याउन सके समृद्धि छिटै हासिल गर्न कठिनाई हुने छैन। मलाई विश्वास छ यो पनि चाँडै नै यो बाटो, यो एयर रुट खुल्छ होला, हामीलाई आशा छ।
त्यस्तै होटल संघ नेपालका अध्यक्ष विनायक शाहले होटलहरूलाई राष्ट्रिय प्राथमिकता उद्योगको दर्जा प्रदान गर्न माग गर्नुभयो। उहाँले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट निरन्तर उडान हुन सके पर्यटनहरूको आवागमन थप सहयोग पुग्ने र पर्यटक आवागमनको संख्या दोब्बर बनाउन सकिने बताउनुभयो।
म जोरदार माग गर्न चाहन्छु। हालको स्थितिमा बढ्दै गएको टुरिस्ट क्यारिङ क्यापासिटी अर्थात् आपूर्ति अनुरूपको माग बढाउनु हामी सबैको सामु रहेको चुनौती हो। यसका लागि कनेक्टिभिटी बढाउन तयार भई अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा रहेको भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू प्राथमिकताका साथ गृह कार्य प्रारम्भ गरी निश्चित समय सीमाभित्र कमसेकम भारत र चीन जोड्ने चार्टर तथा सेड्युल फ्लाइटहरू सुरु हुनु अति आवश्यक देखिएको छ। 2023मा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 लाख पर्यटकहरू भित्रिएको उत्साहजनक तथ्याङ्क भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनबाट पर्यटक आगमन सङ्ख्या दोब्बर बढाउन सकिने देखिन्छ।
दिवसका अवसरमा होटल संघ नेपालले नेपाल इयरबुक 2024 र ई लर्निङ प्लेटफर्म मार्फत दक्ष कामदार उत्पादन सम्बन्धी अनलाइन प्रशिक्षण पनि सार्वजनिक गरेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। मंगलबार टियु क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै पुलिस क्लबले जित निकालेको हो। जितको लागि 167 रनको लक्ष्य पछ्याएको पुलिसले 23.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसको जितमा अर्जुन साउद 62 रनमा not out रहे। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 48.2 ओभरमा 166 रनमा अल आउट भएको थियो। कोशीका सुजन थपलियाले 105 रनको शतकीय इनिङ खेलेका थिए। त्यस्तै मुलपानी मैदानमा भएको अर्को खेलमा बागमतीले मधेश प्रदेशलाई 86 रनले पराजित गर्यो। 191 रनको लक्ष्य पछ्याएको मधेसले 29 ओभरमा सबै विकेट गुमाएर 104 रन मात्र बनाएको हो। बागमतीका सूर्य तामाङले ह्याट्रिक गर्दै 6 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 2 बलमा सबै विकेट गुमाएर 190 रन बनाएको हो। त्यस्तै मंगलबार नै भैरहवा रंगशालामा भएको खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 134 रनले पराजित गर्यो। 278 रनको विजयी लक्ष्य पछ्याएको कर्णाली प्रदेशले 37.
2 ओभरमा सबै विकेट गुमाउँदै 143 रन मात्र बनायो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 277 रन बनाएको हो। प्रतियोगिता अन्तर्गत बुधबार मूलपानी मैदानमा बागमती प्रदेश र त्रिभुवन आर्मी तथा भैरहवा रंगशालामा लुम्बिनी र कर्णाली प्रदेशबीच खेल हुनेछ। राउन्ड रोबिन लिग फर्म्याटमा भइरहेको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी रहेका छन्। पोखरामा जारी टाइगर कप भलिबल प्रतियोगितामा मंगलबार भएको खेलमा विभागीय club army help Nepal Sri Lanka आर्मीले आफ्नो खेलमा जित निकालेको छ। महिलातर्फ आर्मीले हरियाणाको महिला टोलीलाई तथा पुरुषतर्फ श्रीलङ्का आर्मी टिमले विभागीय क्लब एपीएफ र हेल्प नेपालले आर्मीको पुरुष टोलीलाई पराजित गरेको हो। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा भएको महिलातर्फको खेलमा विभागीय क्लब त्रिभुवन आर्मी क्लबले हरियाणाको महिला टोलीलाई 3-2 को रोमाञ्चक जित निकालेको छ। खेलको पहिलो सेटमा आर्मीले 25-22 ले विजयी भएको हो। दोस्रो सेट भने आर्मी 20-25 ले पराजित भएको थियो। आर्मी तेस्रो सेटमा हरियाणासँग 18-25 ले स्तब्ध भयो। चौथो सेटमा आर्मी खेलमा फर्कदै 25-17 को जित हासिल गर्यो। अन्तिम तथा निर्णायक सेटमा 15-12 को जित निकाल्दै आर्मी 3-2 को सेटमा विजयी भयो। त्यसै मंगलबार नै भएको पुरुषतर्फको पहिलो खेलमा श्रीलङ्का आर्मी टिमले विभागीय क्लब एपीएफलाई 3-1 को सेटमा हराउन सफल भएको छ। समूह बी को खेलको पहिलो सेटमा 23-25 को हार बेहोरेको श्रीलङ्का आर्मीले अहिले पछिका 3 सेट जित्दै एपीएफलाई पराजित गरेको हो। दोस्रो सेट 25-19 ले जितेको श्रीलङ्का आर्मीले तेस्रो सेटमा 25-21 र चौथो सेट 25-13 ले आफ्नो पक्षमा पारेको हो। मंगलबारकै अन्तिम खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएको छ। समूह ए तर्फको खेलमा हेल्प नेपालले आर्मीलाई पहिलो सेट 25-18 ले पराजित गरेको हो। त्यस्तै दोस्रो सेटमा पनि आर्मी 25-20 ले पछि पर्यो। तेस्रो सेटमा आर्मी 25-23 ले विजयी हुँदै खेलमा फर्कने प्रयास गरेको थियो, तर चौथो सेटमा आर्मी 25-20 ले पराजित हुँदै खेल हेल्प नेपाललाई सुम्पिन पुग्यो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भौतिक संरचनाको बीमा गर्ने व्यवस्था गर्न लागि प्रधानमन्त्री दाहालको भनाई। पूर्वतयारी र पूर्वसूचना प्रणालीको काम तदारुकताका साथ गर्ने प्रतिबद्धता।
राष्ट्रिय सभा निर्वाचनको आचार संहिता मंगलबार मध्यरातीदेखि लागू। प्रचारजन्य कार्य गर्न रोक, आचार संहिताको पूर्ण रूपमा पालना गर्न निर्वाचन आयोगको निर्देशन।
रुसी सेनामा कार्यरत नेपालीहरु मध्ये हालसम्म मृत्यु हुनेको संख्या 12 पुग्यो। मृतकहरुको शव ल्याउन सरकार असफल, रुसी सरकारले वास्ता गरेन।
अमेरिकी पूर्वराष्ट्रपति डोनाल्ड ट्रम्पले आयोवा राज्यका स्थानीय प्रतिनिधिहरूको समर्थन पाए। रिपब्लिकन पार्टीबाट फेरि राष्ट्रपतिको चुनाव लड्ने तयारीमा।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस, बागमती र सुदूरपश्चिम प्रदेश विजयी, कोशी, मधेश र कर्णाली प्रदेश पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।